दर्शकवृन्द, आज भने हामी हाम्रा ससाना नानीहरू जो तारा अनि त्यसपछि करुणा अनि रोहन तिनजनाको लगभग लगभग अब घर अन्तिम समयमा अन्तिम चरणमा पुगेको छ, निर्माण कार्य सकिएको छ। अब हामी यही असारको 27 गते शुभ साइत अनुसार दिउँसोको 12 बजे यी नानीहरूलाई गृह प्रवेश गराउँदैछौँ। यो पछाडिपट्टिको घर तपाईँहरू देख्दै हुनुहुन्छ, स्वर्गीय पद्मा दिदी पद्मा भुजेलको घर हो। स्वर्गीय पद्मा भुजेल अब यो घरमा बस्न नपाए तापनि उहाँका यी सासाना नानीहरू अब यो घरमा बस्नेछन्। र आज पनि विशेषतः हामीले यी नानीहरूका लागि अब केही जोड कपडा, नयाँ कपडा पनि किनेर लगाइदिनुपर्छ भन्ने उद्देश्य स्वरूप बजार जाँदैछौँ र बजार गएर उनीहरूका लागि चाहिने ड्रेसहरू, त्यस पछाडि जुत्ता चप्पलहरू लगायतका सामग्रीहरू किनेर ल्याइदिनेछौँ। भाइहरूसँगै, भाइ त्यसपछि बहिनी अनि अर्को ठुलो भाइ सँगै जानेछौँ। बाबु, हामी बजार जाँदैछौँ। अब के किन्न जाँदैछौँ?
लुगा।
लुगा। कस्तो लुगा लाउने सानो नानीले भन्नु त?
जामा।
जामा लाउने। अनि भाइले कस्तो लाउने? कस्तो लाउने? के लुगा लाउने? के लाउने भन्नु त? पेन्ट भेस्ट लाउने हो? अब जुत्ता पनि आवश्यक छ कि छैन?
छ।
छ। तिमीलाई पनि जुत्ता आवश्यक छ नि होइन?
छ।
जुत्ता कि चप्पल लाउने?
जुत्ता।
जुत्ता चाहिँ लाउने। ए ल, हेरौँ अब बजार गएर कस्तो कस्तो सामानहरू नानीले छान्नेछन् र कस्तो मन पराउनेछन्, हामी पुरै भिडियो देखाउनेछौँ, हेर्दै जानुहोला। हामी यति बेला चारालेको यो लुगा कलेक्सनमा आइपुगेका छौँ। नानीहरूको लागि नयाँ कपडाका लागि हाम्रो दाजु हुनुहुन्छ, नजिकैपट्टि दाजु हुनुहुन्छ, उहाँकै पसलबाट यी नानीहरूको, तिनजना नानीहरूको लागि भनेर कपडा उहाँले सहयोग गर्दै हुनुहुन्छ, दिँदै हुनुहुन्छ, लगाइदिँदै हुनुहुन्छ। दाइलाई सुरुमा धन्यवाद दिन चाहन्छु। दाजु धन्यवाद।
धन्यवाद।
आज हामी आइपुगेका छौँ होइन, तपाईँले सुरुमै घर बन्दा बन्दै वचन दिनुभएको थियो, आज पुरा गरिदिँदै हुनुहुन्छ, कस्तो लागिरहेछ यो अभियानमा जोडिन पाउँदाखेरि?
अब यो हजुरले सुरुवातमा जुन अभियान सुरु गर्नुभयो, हामीले हेऱ्यौँ, मोबाइलमा हेऱ्यौँ कार्यक्रमहरू, र तपाईँले जुन अभियान सुरु गर्दै गर्दाखेरि हामी धेरै अलिक पछि भए पनि म जोडिन पाएँ, मलाई पनि खुसी लाग्यो र यो अभियान सफल होस् भन्ने मेरो कामना पनि हो। अनि साथसाथै मैले त्यो अभियानमा जाँदै गर्दा उहाँहरूको परिवेश देखेर सबै थोक हेरेर मैले पनि एउटा केही सहयोग गर्नुपर्छ भन्ने भावना मेरो पनि भयो। भए पछाडि मैले यो नानीहरूलाई चाहिँ एक सरो लुगा म लगाइदिन्छु भनेर वचन दिएको थिएँ र आज म त्यो वचन पुरा गर्दैछु। साथसाथै म आउँदो दसैँको कपडा पनि उहाँहरूलाई दिने प्रतिबद्धता जाहेर पनि गर्दैछु। र यो कार्यक्रम हाम्रो खगेन्द्रजीले जुन गर्नुभयो यसको लागि हजुरलाई मुरी मुरी धन्यवाद, मेरोपट्टिबाट नमस्कार।
हस् दाजु, अब हामी नानीहरूको लागि कपडा। करुणा, कस्तो छ कलर?
कलर राम्रो लाग्यो।
कलर कस्तो छ?
राम्रो छ।
राम्रो छ।
बिस्तारी ल, हतार नगर्ने।
ब्याग छोडेर गएको बिर्सेछु क्या मैले।
ल ठिक्क तिमीलाई भोलि पढ्दा ओर्दा पनि ठुलो हुन्छ।
यता हेर्नु त,
पछाडि बाँधिदिनुपर्छ, ब्याक साइड, अगाडि होइन, ब्याक साइड।
पछाडिपट्टि अलि हाँस्नु हो, हाँस्नु त लु। कस्तो देख्यो लु भन्नु त?
राम्रो।
राम्रो लाग्यो? कलर ठिक छ?
ठिक छ, मन पर्यो।
मन पर्यो? ए
यता पल्लोपट्टि।
ल, तारा हाँस्नु भयो है। सिधा सिधा हुनु त।
ठिक छ, ठिक छ।
हो, ताराले के लाउने भनेको थियो? सर्ट लाउने भनेको थियो होइन? खै हो भनेको हो नि होइन? अस्तिदेखि सर्टै लाउने भनेको होइन?
कलर मन पर्यो?
कलर कस्तो छ लु भन्नु त?
राम्रो।
यो कि अर्को कलर? यही ठिक छ?
हात ठिक छ, एकदम एकुरेट छ। यो भोलि पछि बढ्यो भने पनि उसलाई हुन्छ कि नि त। ठुलै छ, ठुलै दिन्छु। कलर नआउने दिन्छु ल। यो लाउ ल कलर।
रोहन, कलर मन पर्यो?
मन पर्यो।
मन पर्यो नि होइन?
मन पर्यो।
रोहनले चाहिँ के लाउने भनेको थियो? सर्ट प्यान्टै होइन?
बक्स पेन र सर्ट।
सर्ट प्यान्ट है।
बक्स पेन लाउने अरे ऊ।
लाउने अरे।
अब यो नयाँ लुगा लगाएर कहाँ जाने?
घर।
घर, त्यसपछि कहाँ जाने? घुम्न पनि जाने होला नि त नि।
तारालाई कस्तो राम्रो देखियो ने, सुहायो नि होइन?
खै तिम्रो खै पखल
कस्तो राम्रो सुहायो। अनि करुणालाई कस्तो देखियो?
राम्रो।
राम्रो देखियो।
उठ्न एकचोटि
रोहनलाई त झन् राम्रो, हेर मुस्कुराएको। ल बस्नु तिनैजना।
अलिक मिलाएको छैन तिम्रो यो।
हामीले सुरुमै भनेका थियौँ यी तिनजना नानीहरूको भविष्य बनाउने जिम्मा अब हामी लिँदैछौँ र यो सँगसँगै स्वर्गीय पद्मा दिदीको, पदी दिदीका तिनवटा नानीहरूको घर बनिसकेको छ। यही आउने 27 गते नानीहरूलाई हामी गृह प्रवेश गराउँदैछौँ। यो सँगसँगै नानीहरूले पनि नयाँ लुगा लाउन पाउनुपर्छ भन्ने हेतुले हामीले अपूर्व कुमार डाँगी दाईसँग सम्पर्क गऱ्यौँ, जो हामीसँग यो अभियानमा सुरुदेखि जोडिनु भएको थियो। उहाँले बाचा गर्नुभएको थियो कि नानीहरूलाई चाहिने एक सेट लुगा मेरो तर्फबाट भन्नुभएको थियो। आज नानीहरूले नयाँ लुगा लाउने सपना पुरा भएको छ। विशेष गरी दाजुलाई धन्यवाद दिन चाहन्छु। र यति मात्र होइन, उहाँले बाचा गर्नुभएको छ बडा दसैँको बेला, चाडबाडको बेला नानीका लागि चाहिने कपडा फेरि पनि दिने बाचा गर्नुभएको छ। यसका लागि पनि दाइलाई विशेष धन्यवाद दिन चाहन्छु। र तिनैजना भाइ बहिनीहरू रोहन, त्यसै गरी तारा, करुणा, तिनैजना नानीहरू आज नयाँ लुगा लगाएर चिटिक्क परेका छन्। एकचोटि उठिदिनु त लु, ल लु हेर्नुहोस् त, तिनैजना नानीहरू चिटिक्क पर्नु भएको छ र यही लुगा लगाएर उहाँहरू 27 गते आफ्नो नयाँ घरमा प्रवेश गर्नुहुँदैछ। र यो अभियानमा जोडिनुहुने सम्पूर्ण तमाम जो सहयोगी दाताहरू, मनकारी दाताहरू सबैलाई हामीले धन्यवाद दिँदै आएका छौँ, दिइरहेका छौँ र दिने नै छौँ। सबै हाम्रा लागि भगवान हुनुहुन्छ र भगवान रूपी दर्शकबिनहरूकै सहयोगको कारणले गर्दाखेरि आज तिनजना नानीहरूको भविष्य बन्दैछ। हामीले पुलको काम गरेका छौँ। यो पुलको काम गरिरहँदाखेरि तपाईँहरू जोडिनु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छौँ। र आज विशेष गत हामी दाजुलाई विशेष धन्यवाद दिन चाहन्छौँ। सँगसँगै भाइ हुनुहुन्छ, भाइ पनि उठिदिनु होला, जो हाम्रो अपूर्व कुमार डाँगी दाईको छोरा हुनुहुन्छ। त्यसै गरी मेचीनगर 12 का हाम्रा सामाजिक व्यक्तित्व दाई यतापट्टि हुनुहुन्छ। हामीसँग अन्य सँगै गङ्गा दिदी पनि हुनुहुन्छ, जो हामीसँगै सुरुदेखि भन्नै पर्दैन, नाम आफै काफी छ होइन। त्यस कारणले गर्दाखेरि अब चाँडै नानीहरूलाई हामी गृह प्रवेश गराउनेछौँ। र आज हामीले यो छोटो तपाईँलाई भिडियो लिएर आयौँ, किनकि नानीहरूको अपडेट के छ, कस्तो अवस्थामा छन्, कसरी चलिरहेको छ भन्ने विषयमा हामीले सुरुदेखि नै अपडेट दिइरहेका छौँ। त्यस कारणले गर्दाखेरि आज नानीहरूका लागि कपडा किनेका छौँ र केही समय पछाडि हामी जुत्ता पनि किनिदिनेछौँ नानीहरूका लागि। लुगा कलेक्सन चाराली दर्शकवृन्द, र मसँगै हुनुहुन्छ यसका सञ्चालक दाई अपूर्व कुमार डाँगी दाई, र नानीहरू चिटिक्क परेका छन् र यो जुराइदिनु भएको छ दाइले, उनीहरूको अनुहारमा खुसी छाइरहेको छ, हामी देख्न सक्छौँ होइन दाइ? नयाँ लुगा लाउने एउटा सपना थियो भनिरहेका थिए तिनैजना नानीले, आफ्नो आफ्नो चोइसको लुगा लाउँछु भनिरहेका थिए, आज त्यही पाएका पनि छन् होइन। ठुलो भाइले भनेको थियो म बक्स प्यान्ट र सर्ट लाउँछु भनेर होइन, तिनैजना नानीले भनेको थिए र आज त्यो पुरा गरिदिनु भएको छ। दाइलाई धन्यवाद दिन चाहन्छौँ। र लुगा कलेक्सन चारालीमा यो लगायत अन्य नयाँ आइटमका कपडाहरू पनि पाइन्छ, यो पनि हामी जानकारी गराउन चाहन्छौँ। र विशेषतः फेरि पनि हामी दाइलाई धन्यवाद। दर्शकवृन्द, हामी यति बेला चारालीको आरोही के छ फुटवेयर कलेक्सनमा छौँ।
आरए फुटवेयर कलेक्सन
तिनजना नानीहरूका लागि भनेर हामीले अब जुत्ता किनिदिन खोज्दैछौँ, तर त्यो जुत्ता हामी किन्नेवाला छैनौँ, किनकि हाम्रो दाजु प्रिय दाजु ज्ञाननाथ गौतमले नानीहरूलाई निःशुल्क दिन आँट्दै हुनुहुन्छ। हेरौँ कस्तो जुत्ता चोइस गर्छ नानीहरूले है त। साँच्चै भन्नै पर्छ नानीहरूका लागि भनेर जुन कपडा केही समय अगाडि चारालीको अपूर्व प्रसाद डाँगी दाईले उपलब्ध गराउनु भएको छ भने अहिले जुत्ता प्रिय दाई ज्ञाननाथ गौतमले उपलब्ध गराउनु भएको छ। र यो चारालीको इलाम रोडमा रहेको पसल रहेको छ आरोही भन्ने बित्तिकै देख्न सक्नुहुनेछ। र विशेष गरी दाईलाई धन्यवाद दिन चाहन्छौँ। र तिनैजना नानीहरू हेर्नुहोस् त लु, चिटिक्क परेका छन्। हात हल्लाइदिनु त। रोहनले चाहिँ जोर्डनको जुत्ता चोइस गरेको छ होइन रोहन, यता हेर्नु त, हो नि होइन? मन पर्यो जुत्ता, ठिक छ नि होइन? अनि यो फेसनको जुत्ता चाहिँ ताराले चोइस गरेको छ। तारा कस्तो छ जुत्ता, राम्रो छ नि होइन?
यसको प्राइस कति हो?
आफै कस्तो राम्रो देखियो तारालाई। अनि यतापट्टि हाम्रो नक्कलीले चाहिँ भाइरल चप्पल चोइस गरेका छिन्। तिनैजनाले जुत्ता लाउन धमाधम छन्। अनि यो जुत्ता नानीहरूका लागि उपलब्ध गराइदिनु भएको छ दाई ज्ञाननाथ गौतमले। थोरै केही कुरा राखिदिनु।
नानीहरूको लागि अब यति सेवा गर्न पाउनु मेरो लागि ठुलै कुरो हो। अब आफूले सकेको सेवा गर्नु नै अब मानवको लागि एउटा धर्म पनि हो। र मैले आज मेरो दोकानमा खगेन्द्र भाइले असहाय बालबालिका भनौँ न हाम्रै गाउँका बालबालिका लिएर आउनुभएको छ। उहाँहरूको लागि मैले सानो सहयोग गर्न पाउँदा म आफूलाई निकै भाग्यमानी नै ठानेको छु। अरू त के भनौँ र अब नानीहरूको उज्जवल भविष्यको कामना गर्दछु म।